सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जुन यो केरा छ, केरा खेती कसरी गर्ने हैन, सामान्य एकदम जानकारी जस्तो हाम्रै खेतमा यो लगाउँदैछौँ। यतापट्टि खाल्टोहरू लगभग लगभग रेडी भइसकेको छ, यसको बारेमा जानकारी दिँदैछु। र मिनिमम कति फुटको डिस्टेन्समा कत्रो खाल्टो बनाउने, कति मल राख्ने भन्ने कुरा त्यो सबै हजुरहरूलाई चाहिँ डिटेल इन्फर्मेसन दिँदैछु यो भिडियोमा। र अब चाहिँ हामी त्यतातिर जान्छौँ। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै भिडियो लिएर आउनेछु र हामीले लगाएको केरा कुन जातको हो, के को लागि लगाउँदैछौँ भनेर त्यो पनि हजुरहरूलाई जानकारी दिँदैछु है त। अब चाहिँ त्यतातिर जाउँ। जस्तो हामीले खाल्टो रेडी पारिसकेका छौँ, एउटा र दुईटा तिनवटा गरेर यसरी यो एरियामा सबै खाल्टो चाहिँ रेडी भइसकेको छ। यतापट्टि पनि बढाउन खोजिरहेको छौँ र केराको बिउ पनि हामीले ल्याइसकेका छौँ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा मैले भन्दैछु, तपाईँहरूले अहिले एकदमै विभिन्न प्रजातिको केराहरू चाहिँ आइरहेको छ। त्यो विभिन्न प्रजातिको केराहरू विशेष गरी यो पकाएर बेच्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ। तर यो हामीले यो लगाउँदै गरेको केरा चाहिँ यो रैखाने केरा, जुन तराईको एरियाहरूमा, तराईको भेगहरूमा र पहाडको भेगहरूमा नि हुन्छ यो केरा। यो केरालाई विशेष गरी नेपाली भाषामा भन्दा धुर्से केरा र मुहुरे केरा पनि भनेर भन्ने गर्छ। तर यो जुन चाहिँ तराईको एरियाहरूमा यसको चाहिँ तरकारी खानको लागि चाहिँ एकदमै बढी प्रयोग गर्ने गरिन्छ। र पहिला सुरु हामीले के गरेका छौँ भन्दाखेरि मिनिमम 6 फुटको दूरी राख्नुपर्ने हुन्छ साथीहरू है, 6 फुटको। तर हामीले एउटा स्टिक बनाएर यो तरकारीको लागि चाहिँ हो र खासै एकदमै मोटो बनाउनुपर्छ भन्ने पनि छैन, ठिक्क मिडियम साइजमा बनाउने भएको कारणले गर्दाखेरि यो लट्ठी चाहिँ हामीले 5 फुटको डिस्टेन्समा चाहिँ राखेका छौँ। यो नापो बनाइसकेपछि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो खाल्टो हामीले तयार पारिसकेका छौँ। लगभग हजुरको 2 फुट जति गहिराइ छ र 1-1 फुट चौडाइ चाहिँ यसरी तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। खाल्टोको खासै फिनिसिङ गराएका छैनौँ हामीले र हजुरहरूले गर्दाखेरि पनि फिनिसिङ गराउँदा चाहिँ राम्रो। यहाँनिर पनि हेर्न सक्नुहुन्छ अर्को यो खाल्टो, यो खाल्टोमा पनि हामीले त्यसरी नै 2 फुट गहिराइ हेर्न सक्नुहुन्छ यी र 1 फुट 1 फुट चौडाइ गरेर यसरी चाहिँ 2 बाई 1 को चाहिँ खाल्टो हामीले बनाइसकेका छौँ। र बनाइसकेपछि यसमा हामीले तपाईँहरूले देख्न सक्नुहुन्छ यी कुनै पनि रासायनिक मल राखेका छैनौँ। यो मल हाम्रो जस्तो बाख्राको आफ्नै फार्ममा उत्पादित जुन बाख्राको जुतो छ त्यो बाख्राको जुतो राखेका छौँ। हजुरहरूले पनि जस्तो आफ्नै घरमा भएको चाहिँ गोबरे मल, हजुरहरूले पाकेको गोबरे मल राख्न सक्नुहुन्छ। र गोबर मल राख्दाखेरि चाहिँ काँचो गोबर मल नराख्नु होला, गोबरे किरा लाग्ने सम्भावना हुन्छ। र गोबरे किरा मार्नको लागि चाहिँ हामीले विषादी हाल्छौँ। विषादी हालिसकेपछि त्यो अर्ग्यानिकमा चाहिँ गनिँदैन, त्यही भएर हामीले फुल अर्ग्यानिक मेथडबाट यसरी बाख्राको जुतो चाहिँ हालेका छौँ। र यहाँनिर खाल्टो बनाउने तयारी भइरहेको छ। यसरी खनिसकेको खाल्टोलाई अब कसरी तयार गर्ने भनेर मैले हजुरहरूलाई देखाउँदैछु। र यो माटो पुरिसकेपछि यसरी मल सँगसँगै हामीले यसरी मिसाइदिनु पर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भएको झारहरू यताउति सबै फाल्नु होला। यहाँनिर मलसँग हामीले मिसाएका छौँ। यी मल सँगसँगै हामीले यसरी मिसाएर मजाले मसिनो बनाउनु पर्ने हुन्छ साथीहरू, हेर्नुहोस्। र मसिनो बनाइसकेपछिको हजुरहरूलाई अरू पनि मैले प्रक्रिया देखाउनेछु। यसरी नै यतापट्टि पनि हामीले बनाइसकेका छौँ। र यहाँनिर हामीले केराको बिरुवा चाहिँ ल्याइसकेका छौँ। यो बिरुवा विशेष गरी यो गाँसबाट नै छुट्टै छुट्टाएर चाहिँ ल्याइएको हो, यी हेर्न सक्नुहुन्छ। र यसरी यो एकदमै अलि अलुवा हुने खालेको चाहिँ केरा हो। र यसलाई चाहिँ हामीले ठ्याक्क लगाइसकेपछि यहाँबाट चाहिँ हामीले काटिदिन्छौँ, किन काटिदिइसकेपछि यहीँबाट नयाँ पात चाहिँ पलाउने गर्छ भनेर। र अब यसको लगाउने मेथड मैले देखाउँदैछु, हेर्नुहोस्। यहाँनिर यो खाल्टो चाहिँ लगभग लगभग रेडी भइसकेको छ। यतापट्टि पनि गराउँदैछौँ। तपाईँहरूले लगाउँदाखेरि पनि अरू विभिन्न विज्ञको सल्लाह लिन सक्नुहुन्छ र थोरैमा गर्दै हुनुहुन्छ भने धेरै सोच्नै पर्दैन, यही तरिका मैले भनेको तरिकाबाट चाहिँ गर्नुहोला। र अब अरू देखाउँदैछु मैले। र यहाँनिर लगभग बुवा चाहिँ रेडी अवस्थामा हुनुहुन्छ लगाउनको लागि। बिरुवा हेर्नुहोस्, हामीले यो बिरुवा निकाल्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा कतैतिर नि कट लगाएका छैनौँ। यो एकतिर मात्र कट छ। धेरै जसोले यसरी च्वाट्ट काटेको पाइन्छ, त्यो काटेको चाहिँ नसर्ने सम्भावना बढी हुन्छ। र यहाँनिर जरा चाहिँ यसरी निकालिसकेको छ, यसरी अर्को बिरुवा निकाल्ने तयारीमा छ। एकदमै मेच्योर्ड बिरुवा हो, तपाईँहरूले लाउँदा यो मेच्योर्डै बिरुवा पाउनुहुन्छ भन्ने पनि छैन। सानो खालको बिरुवा मैले यहाँनिर देखाउँछु हजुरहरूलाई, हेर्नुहोस् त। यहाँनिर मैले थोरै यतापट्टि लिएर गएँ, यहाँनिर छ।
यो खाले बिरुवा चाहिँ एकदम बेस्ट बिरुवा भनेर भन्ने गर्छ है साथीहरू। यो खाले बिरुवा चाहिँ एकदमै बेस्ट बिरुवा, यो सानो साइजको बिरुवा। किन बेस्ट भन्ने कुरा आउला। किन बेस्ट भन्दाखेरि जस्तो यो लगाउँदाखेरि चाहिँ के हुन्छ भन्दा यो त मेच्योर्ड भइसकेको छ र यो पसाउने प्रोसेसमा जाँदै गर्दाखेरि यसलाई चाहिँ विभिन्न किसिमको समस्याहरू आइरहेको छ नि त। अब काट्यौँ निकाल्यौँ फेरि यसले चाहिँ नयाँ निस्किनको लागि चाहिँ सर्भाइभ गर्नु पर्यो, त्यही भएर यो चाहिँ त्यति उचित मानिँदैन। त्यो चाहिँ सानै हो, सानैबाट पौष्टिक आहार पाएर हुर्किने गर्छ। अब लगाउँदैछौँ हामीले। र यहाँनिर अलिकति ल्यान्ड पनि हाम्रो चिसो नै छ। यदि तपाईँहरूको ल्यान्ड चिसो छैन भने लगाउनुभन्दा अगाडि एकचोटि पानी सिँचाइ गर्दा राम्रो, नभए आकाशे पानीको भरमा हुनुहुन्छ भने हजुरहरूले जेठको 15तिर लगाइदिनु भयो भने ठ्याक्क असारदेखि पानी पर्न सुरु गर्छ। र जमिनको छनौट गर्दाखेरि हजुरहरूले अलिकति उच्च जमिन छनौट गर्नुपर्छ। र यो तलपट्टिको जराहरू हामीले सर्र काटिदिएका छौँ, सबै जरा काटेका छैनौँ। हेर्नुहोस्, सबै जरा नकाट्नुको कारण के भन्दाखेरि यहीँबाट चाहिँ अरू जराहरू चाहिँ हाल्छ, यहीँबाट नयाँ जरा चाहिँ निस्किने गर्छ र यो ठुलो जरा चाहिँ त्यहीँबाट सर्ने भएको भएर अरू रोग लाग्न सक्छ भनेर यसरी हामीले यो जरा चाहिँ काटिदिएका छौँ र यसलाई लगाउने प्रोसेसमा छौँ। ठ्याक्कै हजुरको चाहिँ यो बुओ छ नि, यो यानि कि तलपट्टिको भाग छ नि, तलपट्टिको भाग चाहिँ एक बित्ता चाहिँ माथिपट्टि। र यसरी यसमा हामीले कुनै पनि रासायनिक मल चाहिँ हालेका छैनौँ साथीहरू। हेर्नुहोस्, मैले देखाइदिएको छु लाइभ, पुरै त्यही घरमै भएको गोबरे मलहरू राख्न चाहिँ कोसिस गरिरहेका छौँ। र यसरी चाहिँ अलिकति उच्च बनाइदिनु होला, पानी जम्ने ठाउँ चाहिँ सिलेक्ट नगर्नु होला। पानीले गर्दाखेरि केरा पहेँलिने, केरा राम्रोसँग ग्रोथ नहुने गर्छ। र बिचबिचमा यसको रिजल्ट पनि मैले देखाउने छु, गोडेको तरिका पनि देखाउने छु। र यसरी चाहिँ लगाउने गरिन्छ केरा। र साथीहरू फाइनली हेर्नुहोस् त, हामीले चाहिँ केरा लगाइसकेका छौँ। एकदम धेरै युजमा चाहिँ नलगाउनुहोस्, किनकि बिरुवा किन्दाखेरि पनि अलिकति महँगो पर्न जान्छ। लगभग अब 3-4 महिना तपाईँले वेट गर्नुभयो भने यसैबाट चाहिँ बिरुवा बढ्दै जान्छ। बढ्दै गइसकेपछि यहीँबाट चाहिँ अरू थप्दै थप्दै जाँदा हुन्छ साथीहरू। हामीले चाहिँ त्यो आइडियाबाट गर्छौँ। र सुरुमा थोरै लगाउनुको कारण के भन्दाखेरि मार्केट त छ भन्ने हुन्छ, तर सबैभन्दा ठुलो पक्ष त मार्केट नै हो। र मार्केट पनि सजिलैसँग थोरै केराबाट चाहिँ तपाईँहरूले स्टडी गर्न पाउनुहुन्छ, बुझ्न पाउनुहुन्छ। र त्यसपछि चाहिँ हजुरहरूले बजारमा लगेर यसलाई चाहिँ बिक्री वितरण गर्न सक्नुहुन्छ। र यसरी जहाँसम्म आज मैले हजुरहरूलाई केरा कसरी लगाउने भनेर सामान्य बेसिक इन्फर्मेसन अहिले चाहिँ स्टार्टिङबाट सुरु गर्न खोज्ने किसानहरूलाई पनि सहयोग होस् भनेर चाहिँ यसरी यो भिडियो चाहिँ तयार पारेको हुँ। र आउने दिनहरूमा यस्तै भिडियो लिएर आउनेछु साथीहरू। यो सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र यसरी नै अरू भिडियोहरू पनि लिएर आउनेछु है त।